म छक्क के पर्छु भने मिलेर जानुस् भन्दाखेरि चुनावै गर्न दिएन लिडरसिपले, अधिनायकवाद भयो, तानाशाही भयो भनेर। तानाशाही किन हुन्छ? मिलेर जानुस्, लडेर पनि एउटै अध्यक्ष हुने हो, उपयुक्त मूल्याङ्कन गरेर उपयुक्त मान्छेलाई छोड्नुहोस् न, त्यति पनि सकिन्न। मिलेर जानुस्। डेमोक्रेसी यहीँ चाहिँ डेमोक्रेसी छ्यालब्याल गर्नुपर्छ। कतिपय ठाउँमा त डेमोक्रेसी अझ बढ्दै गएको देखिन्छ। त्यस्तो डेमोक्रेसी नचलाउँ। डेमोक्रेसीका नाउँमा यदि सहमतिका साथ जान सकिन्छ सबभन्दा राम्रो, सहमतिका साथ जानुहोस्। मैले जहिले पनि त्यही भन्छु, सहमतिका साथ कदम कदाचित जान सक्नुहुन्न भने चुनाव लड्न कसैलाई रोकिँदैन, चुनाव लड्नुहोस्, शुभकामना छ, जित्नुहोस्। जो जो उम्मेदवार हुनुहुन्छ जित्नुहोस्, मेरो शुभकामना छ। एउटाले मात्रै जित्छ एउटा पोस्टमा, याद राख्नुहोस्। जुन पोस्ट छ त्यसमा उसैले जित्छ, सबैले जित्दैन। तर परिणाम नआएसम्म मेरो सबैलाई शुभकामना। मेरो भनेको मैले पार्टीकै तर्फबाट दिएको हो शुभकामना, सबैलाई शुभकामना। परिणाम आएपछि काहीँ कोही नगर्नुहोस्। सहमति भए पनि सहमति गर्ने बेलामा गर्ने, पछि के गर्ने, बाध्य बनाएर चाहिँ नि चुनाव लड्नै दिएनन्, अत्यधिक मतले मै जित्थेँ भन्ने गरी सहमति पनि नगर्नुहोस्। सहमति गरेर गइसकेपछि त्यो सहमतिलाई हाँसी खुसीका साथ बोकेर जाने, त्यसलाई अपनाएर जाने, त्यसलाई समर्थन गरेर जाने गरी अगाडि बढ्नुहोस्। हुन सकिँदैन चुनाव गर्नुहोस्। चुनावमा जे परिणाम आउँछ जित्नेले सबै साथीहरूलाई समेटेर लानुहोस्। जो पराजित हुन्छ, जसले जित्दैन, आजकल एउटा शब्द आएको छ, हारे भन्ने आउँदैन, म उपविजेता भएँ भन्ने चलन छ। त्यसकारण त्यही ठान्नुहोस्। हारेपछि मैले हारेँ नभन्नुहोस्, उपविजेता भएँ भन्नुहोस्। फेरि मिलेर काम गर्न तयार हुनुहोस्, फेरि एकताबद्ध भएर काम गर्न तयार हुनुहोस्। उपविजेता राम्रो शब्द कोइन गरेको छ।